त्यो टी-सर्ट खोले हुन्छ नि त।
छ्याउ कहाँ चाहिँ गयो गयो।
कपडा
यो कपाल राख ल सन्ध्या।
त्यो पेपरमा राख।
मलाई
काट्ने एकजना मात्रै आउनुभएको कि अरू पनि छ?
अरू हुनुहुन्छ।
कता जानुभयो?
कहाँ जानु तपाईँ? आउनु त ल।
भाइ पनि है।
एकजना अर्को पनि दाइ थियो नि।
तिनजना आउनु भएको होइन?
एकैचोटि काटौँ, एकैचोटि काटौँ।
लु सुरु गर्दै गरौँ न। खोइ भाइ तिमी आउनु, तिमी आउनु।
म काट्दिनँ। त्यो अर्को भाइ थियो नि, के अरे दाइ?
कति नम्बर प्रदेश तपाईँको घर? त हामी पनि 2 नम्बरको छु क्या दाजु।
उहाँले मजाले अगाडि छिरिदिनु भयो पछाडि।
आफ्नै प्रदेशको दाजु छ।
उहाँ पनि रहेछ। म त सोचिरहेको थिएँ उहाँ त होइन होला भनेर सोचिरहेको थिएँ। के यो माया हो अरे?
लाइभमा गइरहेको छ, किन बोलिरहेको?
होइन, त्यसरी कमेन्ट गरेर छ नि।
अनि माया नै त हो।
माया नै हो।
तिनजना आएको होइन?
आफ्नो अधिकार।
यहाँ जानेको काम गरौँ न हौ साथी, यसरी त हामी पछि छौँ त।
कैँची भए हामी नै काट्छौँ।
जानेको काम गर्नु पछि हटेको। ब्लेड अरू पनि छ होइन हामीसँग? यहाँ राख्नु।
नयाँ हो नि ब्लेड। स्कुलमा पढेको थिएँ कि हेड सर छ त्यो ब्लेड।
अर्को ब्लेड
नयाँ
यसले नि दुख्दैन, यो नि राम्रो।
सन्ध्या पनि काट्ने हो।
सन्ध्या कुरा काट्छिन्।
सुरु गर्नुभएको?
हुँदैन।
अर्को पनि ल्याउनु।
अन्त दारी काट्नेले कपाल काट्दैन आउँछ।
कैँची चलाउन आउँछ?
कपाल खै, पानी खै, पानी खै, सम्भव पानी देऊ त एकछिन।
बलात्कारीलाई फाँसी दे। खोइ त भन न, कोही भन्दैनौ।
फाँसी दे,
फाँसी दे, फाँसी दे। हाम्रो आन्दोलन जारी
हाम्रो आन्दोलन, हामी छातीमा गोली खान पनि तयार छौँ होइन, तर बलात्कारीलाई फाँसी हुनुपर्छ। अस्ति पेटीकोट लाएर नि उफ्रियो, आज कपाल पनि काटेको छु। यस्ता रचनात्मक आन्दोलन जबसम्म बलात्कारीलाई फाँसी हुँदैन तबसम्म चाहिँ हाम्रो आन्दोलन जारी हुन्छ। हामीलाई यो यति राम्रो कपाल, एउटा महिलाको गहना कपाल हो, मलाई यो तालुखुइलो भएर हिँड्न कुनै रहर होइन, तर हिंसा न्यूनीकरण हुन्छ भनेर सरकारलाई चेतावनी दिनका लागि चाहिँ मैले कपाल काट्दैछु। कुनै पनि केटी मान्छे यसरी कपाल काट्न मान्दैन, मुण्डन गर्दैछु।
हो नि, महिलाहरू अरूलाई परिवर्तन गर्नको लागि अरू उचाल्छ, म चाहिँ मेरै खुट्टा उचाल्छु, त्यति फरक छ अरू र ममा। त्यो कारणले हरेक मान्छे साँच्चै परिवर्तनै चाहने हो भनेदेखि योगदान दिन एकदम जरुरी छ।
यो खौरिने मिलाउनु पर्दैन कि
शम्भु नै यहाँ
एक लट काटिदिने क्या, एक लट यसो काट्यो भने अनि
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। जबसम्म सरकारले कानुन व्यवस्था ठिक गर्दैन तबसम्म हाम्रो सकारात्मक आन्दोलन जारी छ।
बलात्कारीलाई फाँसी दे,
यो त ट्रेलर मात्र हो, आज पृथक हाम्रो अभियानमा धेरै एजेन्डाहरू जोडिन बाँकी छ, जसले चाहिँ सरकारलाई सिधै चुनौती दिने काम गर्नेछ। त्यसको लागि पत्रकार मित्रहरू यहाँसम्म आउनुभएको छ। हाम्रो युनाइट होल टिमले नै, युनिटिल होल टिमले नै तपाईँहरूलाई चाहिँ सलाम गर्दछ।
यो 2062 सालमा एसएलसीतिर काठमाडौँ आउँदा जनआन्दोलनमा म त्यहाँ खाल्टो परेको थिएँ, यहाँ आन्दोलनको चिन्ह हो। पहिलोपटक काठमाडौँ आएको थिएँ 62 सालमा, 19 दिन आन्दोलन भएको थियो, त्यो लडेर टाउको फुटेको।
कति वर्ष हुनुहुन्थ्यो 62मा?
म 62मा एसएलसीतिर आएको 16 वर्षको थिएँ, पहिलोपटक काठमाडौँ आएको।
पानी हाल्नु।
कस्तो ब्युटिफुल देखियो, ब्युटिफुल बनाइदिनुहोस्, आफ्नो गाउँको दाइ छ। राख ल त्यो कपाल।
यो अब ब्लेडले
लामो लामो
कपाल।
ठिक छ, पछि मिलाउँदा हुन्छ। अहिले आन्दोलनमा यति नै ठिक छ।
अब शम्भुले त्यो कपाल बोक्नु त
आइहाल्नु हो तपाईँ सामान।
भाइलाई धन्यवाद। जिउतिर पर्नु भयो। तिमीसँग राख नि कपाल राख
होइन उहाँ बसिरहनु भएको छ कि गाह्रो भयो होला कि।
तपाईँ पछाडिबाट काट्दाखेरि राम्रो हुन्छ है।
अब फेरि पनि अघि कपाल हुँदा पनि सावित्रीले बलात्कारीलाई फाँसी पनि, अब कपाल नहुँदा पनि बलात्कारीलाई फाँसी नै भन्छ। हाम्रो आन्दोलन एकदम जारी छ। मेरो कपाल मेरो गहना थियो, मैले अहिले काटेँ। अब मलाई बाटोमा केटा हो कि केटी जिस्काउँछ मान्छेले, तलफुले भन्छ, विभिन्न आरोप लाउँछ, तर त्योसँग मलाई केही सरकार छैन। मेरो यो तपाईँको संज्ञात्मक आन्दोलन हो, रचनात्मक आन्दोलन हो। सरकारलाई चाहिँ एउटा जवाबदेहिता बनाउन सावित्रीले कपाल मात्रै होइन, बलात्कारका विरुद्ध यो छातीमा गोली खान पनि तयार छ। किनकि हाम्रा छोरीचेली अझै कति बलात्कार भएर मर्ने, दैनिक रूपमा छोरीचेली बलात्कार भएर मरिरहँदा पनि हाम्रो सरकार चाहिँ तपाईँको चाहिँ मौन भएर बसिरहेको छ, जिम्मेवारविहीन भएर बसिरहेको छ। तपाईँ हामी एउटा शिक्षित नागरिकले हाम्रो समाजमा दायित्व हुन्छ, बलात्कार न्यूनीकरण गर्न सरकार सँगसँगै हाम्रो पनि दायित्व हुन्छ। त्यो कारणले म के भन्छु भने सबै पत्रकार साथीहरू, जबसम्म बलात्कारलाई फाँसी हुँदैन, सावित्री देशका 77 जिल्लामा गएर हरेक रचनात्मक आन्दोलन गर्न तयार छ। यसमा हजुरको मलाई एकदम साथको अपेक्षा छ होइन। अब हिजै मात्रै मेरै ठाउँमा म 2 नम्बर प्रदेशको 9 वर्षको नानी बलात्कार भएर हत्या भन्ने समाचारले मलाई यति धेरै दुखी बनाएको छ। त्यहाँबाट मलाई फोन आयो, तपाईँ आफ्नो प्रदेशमा बलात्कार हुँदा आउनु भएन, बोल्नु भएन भन्नुभयो धेरै अधिकारकर्मी साथीहरूले होइन। त्यो कारणले अब कति हाम्रा छोरीचेली मरिसकेपछि मात्र मेरो सरकार बिउजेर चाहिँ अपराधीलाई चाहिँ कारवाही गर्छ भन्ने म यही प्रश्न म तेर्साउँछु। त्यसैले हामीलाई यो त्यो भाइरल साइरल हुन हामीलाई केही छैन।
नेपाल सरकारले छोरी जन्माउनु भएन अब कि त्यस्तो पोलिसी ल्याओस् है।
छोरी नै नजन्माउने पोलिसी ल्याओस्, उसलाई छोरा मात्र भएर देश चलाउँछु भन्यो भने ठिक छ हामीलाई, होइन भने संरक्षण दिन सक्नु पर्यो कानुन।
होइन भने हामी छोरी चेली सुरक्षित हुन अति जरुर छ। यसमा तपाईँको नै घरमा छोरी चेली छन्, एउटा 8 महिनाको नानी आफ्नै बाबुबाट बलात्कार भएको घटना आँखैले निहालेको छु मैले। हेर्नुहोस्, तपाईँको हामीसँग तपाईँको वृद्ध महिला बलात्कार भएका घटनाहरू पनि छन्। म त दैनिक रूपमा 5 वर्षदेखि जहाँ बलात्कार हुन्छ त्यो ठाउँमा पुगेर उहाँलाई न्यायको लागि पहल गर्दै पनि आएको छु। यो हाम्रो मात्र जिम्मेवारी होइन, मेरो सरकारको, मेरो प्रधानमन्त्रीको पनि पहिलो जिम्मेवारी हो। तर मेरो सरकार, मेरो प्रधानमन्त्रीलाई बलात्कारीलाई सार्वजनिक गर्न, कारवाही गर्न, फाँसीमा झुन्ड्याउन वास्तवमा केले रोकेको छ भनेर म भन्न चाहन्छु। होइन भने दैनिक रूपमा बलात्कार हुँदा सरकार नबोलिदिँदा, अपराधी सार्वजनिक गर्नै नसक्दा, निर्मलाकै तपाईँ घटना हेर्नुहोस्, अपराधी सार्वजनिक गर्नै सकेको छैन। मेरै जिल्ला पर्सामा 5 जना नानी बलात्कार, 7 जना बलात्कार भयो। अहिलेसम्म ती अपराधीहरूलाई तपाईँको चाहिँ सरकारले कारवाही गर्न सकेको छैन। राजनीतिक संरचना उनीहरू छुटिरहेका छन्। त्यसैले यो मन, म छोरी हुँ, म पनि सुरक्षित छैन, त्यसैले मलाई पिर लागिरहन्छ। हामीबाट जन्मिने छोरीहरू पनि सुरक्षित छैनन्। त्यसैले सुरक्षित समाज र महिला मैत्री समाज बनाउनका लागि हाम्रो यो आन्दोलन हो। हामी अब आन्दोलनका अझै हामीले चरणहरू, राम्रा राम्रा आन्दोलनहरू, रचनात्मक आन्दोलनहरू जसले समाजमा कुनै हत्या हिंसा ल्याउँदैन, जसले समाजमा कुनै खलबलाउँदैन, त्यस्ता आन्दोलनहरू हामी गर्छौँ है। सबै साथीहरूलाई यस अभियानमा साथ दिनको लागि म अपिल गर्छु।
अरूको क्यामेरा छ के होला है मोबाइलमा।
आइरहेछ होइन। जितेन दाइ
दारी नकाट्दैन।
त्यसो पो गरौँ क्या,
त्यसो त फेरि मुडी जस्तो देखिन्छ। टुपी काट न,
नराख्ने
राई हो नि त, राईले टुपी राख।
राईसै होइन, टुप्पी नराख्नु।
चुप लाउनु, एकछिन बस्नु, चुप लाएर। टुप्पी त राखेको छैन नि। अब 3-4 दिन अनुहार हेर्न मलाई बहुत डर लाग्छ।
सक्यो के छ भयो, फिनिस भयो,
यो रहरले भन्दा पनि भित्रैबाट आएको आक्रोश र विद्रोहले हो।
भइसक्यो।
अरू त त्यस्तै हो, बोयफ्रेन्डले बिर्सेला भन्ने कुरो मलाई बडो चिन्ता लाग्यो होइन। मैले यता बोलाउँदा ऊ उता जाला भन्ने पिर भयो।